सम्पूर्ण दर्शक महानुभावहरूमा यस लोकसेवा रिलेटेड युट्युब च्यानलमा हार्दिक नमन अनि स्वागत रहेको छ। आज हामी फेरि पनि लोकसेवा आयोग, शिक्षक सेवा आयोगमा सोध्न सक्ने महत्त्वपूर्ण 100वटा प्रश्न उत्तरहरूलाई राखेका छौँ। आजको भिडियो सुरु गरौँ है त।
आजको पहिलो प्रश्न रहेको छ, विश्वको ताजा पानीको ताल भनेर कुन ताललाई भनिन्छ? एन्सर सुपेरियर ताल, यो चाहिँ उत्तर अमेरिकामा रहेको छ। यसैगरी विश्वमा प्यागोडा शैलीको विकास कुन देशबाट भएको हो? यसको एन्सर जापानबाट। 3 नम्बरमा रहेको छ, मोबाइल फोनको आविष्कारक को हुन्? यसको एन्सर मार्टिन कपुर। यसैगरी जापानी भाषामा अनुवाद गरिएको पहिलो नेपाली कृति कुन हो? यसको एन्सर रहेको छ सेतो बाघ। 5 नम्बरमा रहेको छ, पन्छी भएर पनि उड्न नसक्ने चरो कुन हो? यसको एन्सर किबी।
कुन तत्त्वको कारणले बिरुवाको रङ हरियो हुन्छ? यसको एन्सर क्लोरोफिल। यसैगरी लाटो कोसेरोलाई के को प्रतीक मानिन्छ? एन्सर रहेको छ बुद्धिको प्रतीक। 8 नम्बरमा रहेको छ, उड्ने सर्प कुन देशमा पाइन्छ? एन्सर अस्ट्रेलिया। यसैगरी 2 वर्षसम्म भालेको रूपमा र त्यसपछि यौन परिवर्तन भई पोथी बन्दछ, त्यो कुन माछा हो? एन्सर कमन गिल्थिन। यसैगरी पहिलो लिच्छवी राजा को हुन्? यसको एन्सर रहेको छ जयदेव प्रथम। यसैगरी मानव शरीरको सबैभन्दा सानो हाड कुन हो? यसको एन्सर कानको हाड, यसलाई स्टेप्स भनिन्छ। 12 नम्बरमा महाकाली नदीलाई भारतमा पुगेपछि के नामले चिनिन्छ? एन्सर रहेको छ शारदा। यसैगरी युगकवि भनेर कसलाई चिनिन्छ? यसको एन्सर रहेको छ सिद्धिचरण श्रेष्ठ। 14 नम्बरमा विश्वको सबैभन्दा अग्लो स्थानमा रहेको ताल कुन हो? यसको एन्सर तिलिचो ताल, यो चाहिँ समुद्र सतहदेखि 4919 मिटरको उचाइमा रहेको छ। यसैगरी टेलिफोनको आविष्कारक को हुन्? एन्सर रहेको छ अलेक्जेन्डर ग्राहम बेल। 16मा रहेको छ, निद्रामा हिँड्ने बानी भएको मानिसलाई के भनिन्छ? यसको एन्सर सोमाबुलिस्ट। यसैगरी 17 नम्बरमा नेपालमा जम्मा कति स्थानीय तह छन्? यसको एन्सर 753वटा। यसैगरी नेपालको लियोनार्दो दा भिन्ची भनेर कसलाई भनिन्छ? यसको एन्सर अरनिको। 19 नम्बरमा हाल नेपालमा कति जिल्ला नगरपालिका विहीन छन्? यसको एन्सर 5वटा, जसमा चाहिँ मनाङ, मुस्ताङ, रसुवा, हुम्ला र पूर्वी रुकुम रहेको छ। यसैगरी अब 20 नम्बरमा रहेको छ, क्यामेराका आविष्कारक को हुन्? यसको एन्सर रहेको छ जोसेफ नियसी। 21 नम्बरमा फ्रिजमा कुन ग्यास हुन्छ? यसको एन्सर फ्रिजमा चाहिँ एमोनिया ग्यास हुन्छ। 22मा रहेको छ, भाले बास्ने ताल कुन जिल्लामा पर्छ? एन्सर म्याग्दी जिल्ला। कमिलाहरूको समूहलाई के भनिन्छ? यसको एन्सर रहेको छ कोलोनी। 24मा रहेको छ, पहिलो अहिरवंशी अर्थात् महिषपाल वंशी राजा को हुन्? यसको एन्सर रहेको छ वरसिंह। यसैगरी 25 नम्बरको क्वेसन रहेको छ, रुख बिरुवाको अध्ययनलाई के भनिन्छ? एन्सर एर्बोरिकल्चर। विश्वको सबैभन्दा लामो नहर कुन हो? यसको एन्सर रहेको छ भोल्गा। यसैगरी काठमाडौँ उपत्यकाभन्दा बाहिर खुलेको पहिलो क्याम्पस कुन हो? एन्सर ठाकुराम क्याम्पस, यो वीरगञ्जमा रहेको छ। यसैगरी मानिस जस्तै रुने जनावर कुन हो? यसको एन्सर रहेको छ भालु। यसैगरी 1 डिग्री देशान्तर बराबर कति समय फरक पर्छ? यसको एन्सर रहेको छ 4 मिनेट।
30 नम्बरको प्रश्न रहेको छ, कहिल्यै पात नझर्ने वनस्पति कुन हो? यसको एन्सर रहेको छ खजुर। 31मा रहेको छ, धर्मका चार पाउ के के हुन्? यसको एन्सर दया, शान्ति, सत्य र अहिंसा। यसैगरी नेपाल राष्ट्र बैङ्कको प्रथम गभर्नर को हुन्? एन्सर हिमालय शमशेर। यसैगरी क्रेडिट कार्ड प्रयोग गर्ने नेपालको पहिलो बैङ्क कुन हो? एन्सर रहेको छ हिमालयन ब्याङ्क। 34 नम्बरमा राष्ट्रिय जनगणना 2078 अनुसार नेपालको जनसङ्ख्या वृद्धि दर कति रहेको छ? यसको एन्सर 0.92%। यसैगरी श्रवण शक्ति नाप्ने उपकरणलाई के भनिन्छ? यसको एन्सर रहेको छ अडियोमिटर। 36मा रहेको छ, नेपाली रुपैयाँमा राजाको फोटो र श्रीपेचको सट्टा सगरमाथाको चित्र छाप्ने निर्णय नेपाल सरकारले कहिले गरेको हो? यसको एन्सर विक्रम सम्वत 2063 माघ 25 गतेका दिन। शरीरभित्र हेर्न सकिने यन्त्रलाई के भनिन्छ? यसको एन्सर इन्डोस्कोप। नेपालको सबैभन्दा बढी जनसङ्ख्या वृद्धि दर कुन जनगणनामा थियो? यसको एन्सर रहेको छ विक्रम सम्वत 2038 सालको जनगणनामा। त्यो समयमा चाहिँ 2.62% जनसङ्ख्या वृद्धि दर थियो। सौर्यमण्डल पत्ता लगाउने व्यक्ति को हुन्? यसको एन्सर निकोलस कोपर्निकस। 40 नम्बरमा रावणको बहिनीको नाम के हो? यसको एन्सर रहेको छ सुपर्णखा। विश्वको सबैभन्दा अग्लो झरना कुन हो? यसको एन्सर रहेको छ एन्जेल। यो चाहिँ भेनेजुएला भन्ने देशमा रहेको छ। यसको उचाइ चाहिँ 979 मिटर रहेको छ। यसैगरी पृथ्वीनारायण शाहले कहिले नेपालको राजधानी काठमाडौँ घोषणा गरे? यसको एन्सर रहेको छ विक्रम सम्वत 1826 चैत्र 10 गतेका दिन। धनुषटङ्कार विरुद्ध दिइने खोप कुन हो? यसको एन्सर रहेको छ टिटी खोप। 44 नम्बरको प्रश्न रहेको छ, दुधको शुद्धता नाप्ने उपकरणलाई के भनिन्छ? यसको एन्सर ल्याक्टोमिटर। 45मा रहेको छ, नेपालको सबैभन्दा पुरानो मूर्ति कुन हो? एन्सर विरूपाक्षको मूर्ति। 46 नम्बरमा फेसबुकको सुरुवात कहिलेबाट भएको हो? यसको एन्सर रहेको छ सन् 2004बाट। 47मा रहेको छ, शहीद गेटका चार शहीदका साथै राजा त्रिभुवनको मूर्ति कसले बनाएका हुन्? एन्सर रत्नबहादुर तुलाधार। आइएसओ 9000 वस्तुको गुणस्तरसँग सम्बन्धित छ भने आइएसओ 14000 केसँग सम्बन्धित छ? यसको एन्सर वातावरण व्यवस्थापन। यसैगरी सिटी अफ सेभेन हिल्स भनेर कुन सहरलाई चिनिन्छ? यसको एन्सर रहेको छ इटालीको रोम। आजको 50 नम्बरको प्रश्न, नेपालको वर्तमान राष्ट्रिय गान कहिलेबाट लागू भएको हो? यसको एन्सर रहेको छ विक्रम सम्वत 2064 साउन 18बाट। स्वर किन्नरी भनेर कसलाई चिनिन्छ? यसको एन्सर रहेको छ तारा देवी। 52 नम्बरमा नेपाल राष्ट्र बैङ्कको स्थापना कहिले भएको हो? यसको एन्सर रहेको छ विक्रम सम्वत 2013 वैशाख 14 गते। यसैगरी नेपालको डल्फिन पाइने एकमात्र नदी कुन हो? एन्सर कर्णाली नदी। 54मा रहेको छ, महादेवका तीन नेत्रले केलाई जनाउँछ? एन्सर अग्नि, सूर्य र चन्द्रमा। यसैगरी रेड पान्डाका लागि प्रसिद्ध राष्ट्रिय निकुञ्ज कुन हो? यसको एन्सर लामटाङ राष्ट्रिय निकुञ्ज। 56 नम्बरमा नेपालको अन्तरिम संविधान कहिले जारी भएको हो? यसको एन्सर रहेको छ विक्रम सम्वत 2063 माघ 1 गते। 57मा तलैया माटोको रङ कस्तो हुन्छ? यसको एन्सर कालो हुन्छ। नेपालमा सर्वप्रथम कहिलेदेखि जन्म मृत्यु दर्ता प्रणाली सुरु भएको हो? यसको एन्सर विक्रम सम्वत 2034 साल वैशाख 1बाट। यसैगरी नेपालमा दास प्रथाको अन्त्य कहिले भएको थियो? यसको उत्तर विक्रम सम्वत 1981मा। 60 नम्बरमा रहेको छ, गौतम बुद्ध बस्ने कुटीलाई के भनिन्छ? एन्सर गन्धकुटी। यसैगरी हाई सी भन्नाले के बुझिन्छ? यसको एन्सर रहेको छ सबै देशले उपयोग गर्न सक्ने खुला समुद्र। 62मा रहेको छ, अरुण उपत्यका कुन जिल्लामा पर्छ? यसको एन्सर सङ्खुवासभा जिल्लामा पर्छ। यसैगरी माहिली छोरीलाई बौद्ध कन्याको रूपमा गुम्बाको हेरचाहका लागि चढाइने प्रथालाई के भनिन्छ? एन्सर झुमा प्रथा। यसैगरी रात दिन अक्सिजन दिने बिरुवा कुन हो? यसको एन्सर रहेको छ तुलसी। विश्वको सबैभन्दा पुरानो राष्ट्रिय गान कुन हो? यसको एन्सर रहेको छ जापानको किमिगायो। यसैगरी सबैभन्दा छोटो अवधि शासन गर्ने राणा प्रधानमन्त्री को हुन्? एन्सर देव शमशेर। र सबैभन्दा लामो समय शासन गर्ने राणा चाहिँ जङ्गबहादुर राणा हुनुहुन्छ। यसैगरी 10औं नम्बरमा जन्मिएको छोरोलाई के भनिन्छ? यसको एन्सर पानी मन्तरे। 68मा रहेको छ, लोकसेवा आयोगको प्रतीक चिन्हमा के नारा उल्लेखित छ? यसको एन्सर योग्यता, निष्पक्षता र स्वच्छता। यसैगरी पानी जहाज चलाउने चालकलाई के भनिन्छ? यसको एन्सर रहेको छ सी क्याप्टेन। यसैगरी 70मा रहेको छ, संसारको सबैभन्दा पुरानो रोग कुन हो? एन्सर कुष्ठरोग। विश्वकप फुटबल प्रतियोगिताको सुरुवात कहिलेदेखि भएको थियो? यसको एन्सर रहेको छ सन् 1930। यो चाहिँ उरुग्वेबाट भएको थियो, मोन्टेभिडियो भन्ने ठाउँबाट। यसैगरी बाँच्ने इच्छालाई के भनिन्छ? यसको एन्सर जिजीविषा। 73मा रहेको छ, गोपाल वंशको शासन केन्द्र कहाँ रहेको थियो? यसको एन्सर रहेको छ माता तीर्थ। 74मा रहेको छ, नेपालको पहिलो महिला सभामुख को हुन्? यसको एन्सर ओनसरी घरती मगर। 75 नम्बरमा जङ्गबहादुर राणाले कति वर्ष प्रधानमन्त्री भई शासन सञ्चालन गरेका थिए? यसको एन्सर 29 वर्ष। सगरमाथाको चुचुरोको औसत चौडाइ कति छ? यसको एन्सर रहेको छ 7 मिटर। यसैगरी 77मा रहेको छ, 1 टनमा कति केजी हुन्छ? यसको एन्सर 1000 केजी। यसैगरी रेडियो नेपालको स्थापना कहिले भएको हो? रेडियो नेपालको स्थापना चाहिँ विक्रम सम्वत 2007 चैत्र 20 गते। यसैगरी विद्युतका पिता भनेर कसलाई भनिन्छ? यसको एन्सर रहेको छ माइकल फाराडे। यसैगरी 80 नम्बरमा आयोडिनको कमीले लाग्ने रोग कुन हो? यसको एन्सर गलगाँड। नेपाल डब्लुटिओको कति औँ सदस्य राष्ट्र हो? यसको एन्सर रहेको छ 147औँ राष्ट्र। यसैगरी नेपालमा सर्वप्रथम प्रवेश भएको कम्प्युटर कुन हो? यसको एन्सर IBM 1401। यसैगरी डब्लुटिओको स्थापना कहिले भएको हो? यसको एन्सर रहेको छ 1 जनवरी 1995। 84मा रहेको छ, आँखा सम्बन्धी अध्ययन गर्ने विज्ञानलाई के भनिन्छ? यसको एन्सर अप्थाल्मोलोजी। यसैगरी काठमाडौँ विश्वविद्यालयको स्थापना कहिले भएको हो? यसको एन्सर रहेको छ विक्रम सम्वत 2048 सालमा। विश्वमा पहिलो पटक मोबाइल फोनको प्रयोग कहिले गरेको हो? यसको एन्सर रहेको छ सन् 1973मा। यसैगरी ओटिपीको पूर्ण रूप के हो? यसको एन्सर रहेको छ वान टाइम पासवर्ड। 88मा रहेको छ, त्रिफला भन्नाले केलाई बुझाउँछ?
यसको राइट एन्सर हर्रो, बर्रो र अमलालाई। यसैगरी भरतले 14 वर्षसम्म राज गरेको ठाउँलाई के भनिन्छ? यसको राइट एन्सर रहेको छ नन्दीग्राम। यसैगरी 90मा रहेको छ, पुस्तकको पाना वा गातामा लेखिएको चित्रलाई के भनिन्छ? एन्सर ग्रन्थचित्र। फर्पिङ जलविद्युत केन्द्रको स्थापना कसले गरेका हुन्? यसको एन्सर रहेको छ चन्द्र शमशेर। यसैगरी विश्वकै अग्लो स्थानमा रहेको बस्ती कुन हो? यसको एन्सर रहेको छ डोल्पाको छार्काभोट र तराप बस्ती। यसैगरी नेपाल प्रजातन्त्रको स्थापना कहिले भएको हो? यसको एन्सर रहेको छ विक्रम सम्वत 2007 साल फागुन 7 गते। यसैगरी साधु सन्तले बाल्ने आगोलाई के भनिन्छ? यसको एन्सर रहेको छ धुनी। 95मा रहेको छ, झ्यालमा ऐना राख्ने प्रचलन कसले ल्याएका हुन्? एन्सर रणजित मल्ल। यसैगरी बास्केटबल खेलमा एक टिममा कतिजना खेलाडी हुन्छन्? यसको एन्सर रहेको छ 5 जना, एक टिममा 5 जना हुन्छन्। चिकित्सा शास्त्रका पिता भनेर कसलाई मानिन्छ अथवा भनिन्छ? एन्सर रहेको छ हिपोक्रिटस। यसैगरी रातो नुन पाइने देश कुन हो? यसको राइट एन्सर रहेको छ मोराक्को। 99 नम्बरमा मरुभूमिको हिरा भनेर कुन देशलाई भनिन्छ? यसको एन्सर रहेको छ लिबिया। आजको 100 नम्बरको क्वेसन रहेको छ, एकैचोटि एकातिर दिन र अर्कोतिर रात पर्ने सहर कुन हो? यसको एन्सर रहेको छ मास्को। मास्को हो।
आज हामी फेरि पनि यस लोकसेवा रिलेटेड युट्युब च्यानल मार्फत शिक्षक सेवा आयोग, लोकसेवा आयोगमा सोध्न सक्ने महत्त्वपूर्ण 100वटा जीके प्रश्न उत्तरहरूलाई यहाँहरूको माझमा राखेका छौँ। आगामी दिनहरूमा फेरि पनि यस्तै भिडियोहरू लिएर आउनेछौँ भन्दै सम्पूर्णमा हार्दिक नमन अनि सम्पूर्णमा धन्यवाद।